हुन्छ, सबैलाई जय मसीह छ, स्वागत छ यो परमेश्वरको उपस्थितिमा सबैजनालाई। जजना भिडियोमा नयाँ हुनुहुन्छ तपाईँ लाइक गर्न सक्नुहुन्छ, भिडियोलाई सेयर गर्नु जति सक्नुहुन्छ, अनि कमेन्ट तपाईँले गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पनि राख्न सक्नुहुन्छ, अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सायद मेरो आवाज आज अलिकति थर्किँदैछ होला, किनभने अब अहिले हामी चाहिँ प्रेयर रुममा छौँ अनि अलिकति त्यो सामानहरू नभएको कारणले साउन्ड थर्किन सक्छ है, त्यो कारणले अलिकति तलमाथि हुनसक्छ आवाज, त्यसलाई चाहिँ एडजस्ट गर्नु होला। हुन्छ, प्रभुलाई महिमा भएको होस्। आज हामी परमेश्वरको वचनद्वारा केही कुरा सिक्नेछौँ, त्यसपछि हामी प्रार्थनातिर जानेछौँ। आज म तपाईँलाई बताउने छु, तुरुन्तै तपाईँको जीवनमा परमेश्वरको काम तपाईँ चाहनुहुन्छ भने, अब कति व्यक्तिहरू हुन्छ कि प्रार्थना गरेर आब्राका डाब्रा छु भने जस्तो चाहिँ मेरो जीवनमा काम होस् भनेर होइन, ठिकै छ, आब्राका डाब्रा छु पनि गरिदिउँला, केही भएन, तर त गरेर पनि हुनेवाला केही पनि छैन। तर हामीले के बुझ्नुपर्छ यहाँनिर भन्दा, यदि तपाईँले आफ्नो जीवनमा परमेश्वरसँग प्रार्थना गरिसके पछाडि रिजल्टलाई तपाईँ यदि चाहनुहुन्छ भने परमेश्वरको वचनले के भन्छ त, हिब्रू 13:7 भन्छ, हिजो पनि, अहिले पढ्नु पर्दैन, हिजो पनि त्यही, आज पनि त्यही र अगाडि भविष्यमा पनि त्यही परमेश्वर कहिल्यै पनि बदलिनुहुन्न, उहाँ एकै नासको हुनुहुन्छ। तपाईँले बाइबलमा हेर्नुभयो भने उहाँले कति ठुल्ठुलो मिराकल्सहरू गर्नुभएको छ। हामी मत्ती 4 अध्यायतिर जानेछौँ अहिले। कति ठुल्ठुलो मिराकल्सहरू परमेश्वरले गर्नुभएको छ। बाइबलमा हामी जब हेर्छौँ तब परमेश्वरले चाहिँ असम्भवलाई सम्भव पारेर देखाउनु भएको छ। हेऱ्यो भने लाल समुद्र दुई भाग गर्नुभयो है, अनि त्यहाँबाट चाहिँ इजरायलीहरूलाई 40 वर्षसम्म खुवाउनु भयो उजाड स्थानमा। मेन कुरा मासुभन्दा मासु जे भने त्यही खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ, यस्तो त अब यो खान पाइन त खान पाइन गनगन गरेको भएर परमेश्वरले मासु यति दिनुभयो यति दिनुभयो, खाना खाँदा नाकले छेरे अरे है। मान्छे अब वाके वा गरेर मुखले मात्रै हामी बमेट गर्छौँ, अन्त नाकले धरी बमेट गरे भनेपछि त कतिसम्म परमेश्वरले खुवाउनु, ल खा मलाई वा सोचेको होइनस् भनेर। जस मैले भन्न खोजेको कुरा परमेश्वरले गर्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले तुरुन्तै चङ्गाई, तुरुन्तै छुटकारा, तुरुन्तै मिराकल्स गर्नुहुन्छ। तर कतिपटक नगरिदिने कारण पनि हुन्छ। के हुन्छ भन्नुहुन्छ नि, हाम्रो चर्चमा एकजना विश्वासी हुनुहुन्थ्यो, भर्खरै भर्खरै आउनुभएको थियो, 7 वर्षबाट बच्चै नरहेछ। ठिक छ भने हामी प्रार्थना गरौँ। प्रार्थना जब गऱ्यौँ, 6 महिना निरन्तर चर्च आउनुभयो, 6 महिनापछि उहाँको गर्भ बस्यो। ल हेर्नुहोस् है, अब त कसरी बस्यो के बस्यो त्यो पनि म तपाईँलाई अहिले बताउँछु। गर्भ बस्यो हामीले प्रार्थना गरिसके पछाडि, बसिसके पछाडि अनि उहाँ चाहिँ अहिले एउटा छोरा पाउनुभएको छ, नर्मल डेलिभरी भएर छोरा पाउनुभएको छ, तर चर्च आउनु छोड्नुभयो फेरि। ल हेर्नुहोस्, आशिष तुरुन्त आयो, परमेश्वरलाई बिर्सियो। त्यही कारणले परमेश्वरले कतिपल्ट के गर्नुहुन्छ भन्दा हामीलाई मजाले आफूमा भिजाएर, आफूमा चाहिँ भनौँ न अब आत्मिक बनाएर बल्ल परमेश्वरले आशिष दिनुहुन्छ कतिपटक। किनभने अब हामी ब्याक भइदिन्छौँ तुरुन्त उत्तर पाउन के अरे पायौँ भने, त्यो कारणले पनि परमेश्वरले कतिपटक ढिलो गर्नुहुन्छ। तर यसको मतलब यो होइन कि परमेश्वरले काम गर्नु। अब तपाईँ धेरै समयदेखि विश्वासी हुनुहुन्छ, अहिलेसम्म तपाईँको जीवनमा काम भइरहेको छैन, तुरुन्त हुने यदि तपाईँ चाहनुहुन्छ भने नि आज म तपाईँलाई यस्तो सही तरिका बताउँछु नि, त्यसले गर्दा परमेश्वरले तपाईँको जीवनमा तुरुन्तै काम गर्नुहुन्छ। आमेन। अब के हो त त्यो तुरुन्त भनेर चाहिँ आज म सिकाउँछु। याकुब के अरे यो मत्तीको पुस्तक 4 अध्यायको जब हामी अहिले पढ्न चाहिँ 20 पढ्ने, तर 18 र 19 जब पढ्छौँ तब पत्रुस र अन्द्रेस चाहिँ त्यहाँनिर भनौँ न माछा मार्ने काम चाहिँ गर्थे। उनीहरू डुङ्गामा चाहिँ माछा मारिरहेको बेलामा प्रभु येशू ख्रीष्ट त्यो बाटो भएर जानुभयो। जाँदै गर्दा उनीहरूलाई भन्नुभयो, ओ पत्रुस, ए यूहन्ना, आओ मेरो पछि लागो। जब उहाँले भन्नुभयो भने के गरे पढ्नुहोस् त 4:20,
4:20। तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे।
19देखि पढ्नुहोस् त अझ, हेर्नुहोस् है त के भन्नुहुन्छ।
उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु।
मेरो पछि लाग, मानिसहरूको मछुवा तुलाउने छु, मेरो पछि लाग। के भयो त्यसपछि 20?
तब उत्तिखेरै जालहरू छोडेर
ओहो, कतिखेर अरे? उतिखेर। यो भनेनन् प्रभु हामी तपाईँको पछि आउँछौँ, एक महिनासम्म हाम्रो बिजनेस गरेर घरमा मजाले पैसा कमाएर हामी घरमा दिन सकौँ, त्यसपछि हामी चाहिँ तपाईँको पछि लाग्छौँ भनेनन्। तर उति बेलै के गरेर पढ्नुहोस् त फेरि,
उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे।
उतिखेरै उहाँको पछि लागे। ल हेर्नुहोस्, अझ अगाडि पढौँ न 21-22, हेर्नुहोस् है त, याकुब र यूहन्ना पनि पछि लाग्छन्, पढ्नुहोस् त।
त्यहाँबाट जाँदा जाँदै उहाँले अर्का दुई भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ युहन्नालाई तिनीहरूका बुवा जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनुभयो। तब उतिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे।
ल हेर्नुहोस्, यिनीहरू पनि उतिखेरै पछि लागे।
आमेन। आज जब तपाईँले परमेश्वरको लागि उति बेलै निर्णय गरेर ओके डन, म तयार छु प्रभु तपाईँको लागि भनेर जब तपाईँ अगाडि बढ्नुहुन्छ, परमेश्वरको जुनसुकै काममा पनि म तयार छु भनेर तुरुन्तै जब तपाईँ प्रभुको लागि हाजिर हुनुहुन्छ नि, प्रभुले पनि तपाईँको लागि तुरुन्तै त्यहाँनिर चाहिँ ढोकाहरू खोल्नुहुन्छ क्या। आमेन। आज हामीले के गर्छौँ भन्दा, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, लुका 6:38 के भन्छ भन्दा, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिइनेछ भन्छ। देऊ तिमीलाई दिनेछ, जुन नापले तिमी दिन्छौ सोही नापले। मैले भन्न खोजेको कुरा, जस्तो तपाईँले गर्नुहुन्छ त्यस्तै परमेश्वरले पनि गर्नुहुन्छ अरे। आज हामी के गर्छौँ, मण्डलीमा केही काम गर्न पर्यो भने सोचेर बस्छ, मैले गरौँ किन गरौँ, गरौँ किन गरौँ, गरौँ किन गरौँ, गरौँ भने फेरि घरमा यस्तो छ, नगरौँ भने यस्तो छ, क्यारम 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 क्यारम, लास्टमा त्यो काम गरिरहेको हुँदैन। तुरुन्तै प्रभुको लागि हामी जब खडा हुन्छौँ नि, म तयार छु प्रभु तपाईँको लागि, परमेश्वरले त्यहाँनिर काम गर्ने हो। तपाईँको जीवनमा तपाईँले सही निर्णय लिन सक्नु पर्यो तुरुन्तै। अब म त के भन्छु भन्दा, प्रभुको काम गर्नको लागि तपाईँलाई यदि केही भन्दैछ भने तपाईँ तुरुन्तै अगाडि। एकजना हाम्रो चर्चमा एकजना भाइ एकदमै आगो भएर अगाडि बढिरहेको, मैले भने ल अब तिमीलाई हामी यसरी यसरी जिम्मा दिँदैछौँ है, तिमी यसरी यसरी अगाडि बढ्नुपर्छ भनेको डराछन्। ओहो मलाई त जिम्मा दिने अरे है, म त चर्च जान्न, त्यो चर्च आउनै छोडेँ। अब घरमा भेट्ने जाने भाग्छन् घरबाट, घरमै बस्दैनन्। ल पाठा बाबा आउँछ टाप पहिले। कारण के भन्दा उसलाई चाहिँ जिम्मा दियो भने डरायो। तर म तपाईँलाई भन्न चाहन्छु मेरो प्रियहरू, आज तपाईँलाई जिम्मा दिएर तपाईँ डराउने होइन, आज तपाईँ परमेश्वरको काममा पछि हट्ने होइन। जब तपाईँ परमेश्वरको कामको लागि तुरुन्त अगाडि बढ्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा तुरुन्त काम गर्नुहुन्छ क्या। किनभने जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ। फेरि एउटा काम गऱ्यो भन्दैमा म त एउटा काम गरेँ कि ला प्रभु म अगाडि आउँछु, त्यस्तो होइन। जस्तै पास्टर बाबुले भने ल जाऊ त, जाऊ गएर टोइलेट सफा गरेर चर्च गयो त कति फोहोर छ, ओके गएँ टोइलेट सफा गरेँ, प्रभुलाई घुँडा टेकेर प्रभु आज पास्टर बाबुले मलाई टोइलेट सफा गर्ने भनेको थियो, चर्चको काम हो, मैले तुरुन्तै गरेँ, ल मेरो जीवनमा तुरुन्तै काम गर्नु, त्यो भन्न खोजेको होइन। तर कन्टिन्युसली प्रभुको काममा हात हाल्दै हात हाल्दै हात हाल्दै जानुहोस् क्या। जब प्रभुको काममा हात हाल्दै हात हाल्दै हात हाल्दै जानुहुन्छ, प्रभुको काममा तुरुन्त हाजिर हुनुहुन्छ, म छु भन्नुहुन्छ, अरूले गरोस् नगरोस्। आज के हुन्छ त, मण्डली पुरै फोहोर हुन्छ, मण्डली मेरो काम थोरै हो, डिकनको काम हो, डिकनले सफा गर्छ, म किन गर्ने? अथवा चाहिँ कसैले बढाउँछ भने सधैँ एउटा त दिदीले बढाउनुहुन्छ भने त्यही दिदीले गर्नुहुन्छ, म किन गर्ने? चियर चाहिँ सबैले अब सधैँ एउटा मान्छेले मिलाउँथ्यो भने उसले ऊ चाहिँ आज अलिकति के भएर ऊ त्यता त केही अलिकति बिजी भयो भने उसले अहिले मिलाइहाल्छ नि, हामीले किन मिलाउनु पऱ्यो? त्यो प्रभुको कामको लागि हाजिर नभएको। ल प्रभु होस् बाँड्नु पऱ्यो अगाडि आउनु त भनेर भन्दा पनि मान्छे अगाडि आइरहेको हुँदैन। त्यो प्रभुको लागि कति तयार नभएको। प्रभु होस् बाँड्न पऱ्यो भन्न नपाउँदै तपाईँ अगाडि आएर तयार खडा हुनु पऱ्यो प्रभुको लागि। ल यो हप्ता वर्सिप कसले गर्छ, म गर्छु भनेर अगाडि बढ्न पऱ्यो। प्रभुको कामको लागि चाहिँ अगाडि बढ्न नखोज्ने होइन, प्रभु मलाई आशिष देऊ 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 भनेर हुन्छ। प्रभुले पनि भन्छ मलाई देऊ पहिला, तिमीले बल्ल दिन्छु, किनभने देऊ त तिमीहरूलाई दिइनेछ। तर आज धेरै जस्तो व्यक्ति परमेश्वरले दिनै खोज्दैन, न समय दिन खोज्छ, न चाहिँ प्रभुलाई टाइम दिन खोज्छ, न प्रार्थना गर्न खोज्छ। उसलाई आशिष फेरि तुरुन्त चाहियो अरे। कुन दिन प्रभुले झुन्डाउनुहुन्छ उल्टो थाहा हुन्छ। त्यही कारणले पहिला तपाईँ आफ्नो हृदयलाई तयार गर्नुहोस्। परमेश्वरले भन्नुभयो को छ मेरो प्रचार गर्ने, हाँ कसले मेरो सुसमाचार सुनाउँछ, कसले को गर्छ मेरो काम? यशायाहले भन्छन् प्रभु म छु, म गर्छु। अनि प्रभुले यशायाहलाई शक्तिशाली रूपमा चलाउनु। मलाई पनि त्यही हो, खालि पैसा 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 होइन। परमेश्वरले राम्रो जागिर दिनुभयो, महिनाको 7,500 कमाउनेबाट एकैचोटि 29,530,000मा पुऱ्याउनु भयो। आहा अब त बेस्ट भयो भनेको त अब मेरो सेवा गर अरे प्रभुले। जङ्गलको बिचमा चर्च, खाना बस्नको ठेगाना पनि छैन, यहाँ 30,000 छ, उहाँ 0 रुपियाँ छ, जाने कता? यो भित्तो पनि यस्तो, भित्तो पनि टिनको थियो अझ। तर पनि हामी प्रभुको लागि ओके प्रभु म तयार छु, तुरुन्तै निर्णय गरेर प्रभुको पछि हिँड्यौँ। जब हामी त्यहाँ हिँड्यौँ नि, त्यहाँ चर्चमा विश्वासीहरूले पनि ए किन आउनुभयो होला उहाँहरू, ए बिचरा कति राम्रो जिन्दगी थियो, 30,000को जागिर छोडेर यता आएर थत्तेरी। अझ त्यहाँ वरिपरि जहाँ हामी काम गर्थ्यौँ त्यहाँ वरिपरिका मान्छेहरूले के भन्दा मूर्ख हुने, एक नम्बरको मूर्ख, दिमागै नरहेछ, मूर्ख रहेछन् भनेर हामीलाई भन्छ। यहाँसम्म कि मेरै परिवारले धरी भन्यो, मेरो आफ्नै परिवार मूर्ख पागल रहेछौ तिमीहरू, दिमागै छैन, तँ त जिन्दगीमा कहिल्यै काम लाउनस्, बेकारको होस् त भनेर भने। आज हामी त्यहाँबाट निस्केको लगभग 3-4 वर्ष भयो, 3 वर्ष मानिलिनुहोस्। अहिले पास्टर निमामा त्यहाँ भएको भए हाकिम हुन्थ्यो होला, हाकिमभन्दा माथि हुन्थ्यो होला, कति पो हुन्थ्यो होला स्यालेरी, धेरैमा धेरै 45,000 देखि 50,000 है।
45 देखि 50,000 त्यति मात्रै हुन्थ्यो। तर आज मेरो घरको यता त्यता केही पनि हिसाब राख्ने, जस्ट चर्चको खर्च मात्रै मेरो महिनामा 50 देखि 60,000 आउँछ। आफै सोच्नुहोस् परमेश्वरले कहाँबाट काम पुऱ्याउनु। मैले भन्न खोजेको कुरा के छ भन्दा, जब तपाईँले निर्णय हृदयदेखि पक्का गरेर हो म तयार छु प्रभु भनेर अगाडि बढ्नुहुन्छ नि, परमेश्वरले काम गर्नुहुन्छ। अब हेर्न, म मजाले प्रभुलाई भन्न पाएँ नि त, के भन्न पाएँ त, प्रभु तपाईँले मलाई भन्नुभएको छ जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ। तपाईँको कामको लागि म हमेसा तुरुन्त खडा हुन्छु, अनि मेरो कामको लागि तपाईँ तुरुन्त खडा नहुने, त्यो प्रभुको उपस्थिति त्यहाँ आउँछ। मैले भने बिचमा इन्डिया जानुपर्ने थियो मलाई, त्यहाँ चाहिँ चर्चबाट बोलाउनु थियो चेन्नईमा, तमिलनाडुमा जानु पऱ्यो है, पैसा छैन, किनभने यतिकै गएर भएन, चर्चको भाडासाडा यता त्यता गर्नु पऱ्यो, अनि उहाँ जानु पऱ्यो, आऊ जाऊ आऊ सबै आफ्नै खर्च हो, क्यार जाने त अब साता पैसा छैन, जान एक महिना डेढ महिना अन्त छैन। मैले प्रभुसँग मागेँ, प्रभु मलाई जानभन्दा अगाडि मलाई 3 लाख चाहिएको छ, कसरी हुन्छ मलाई जुटाउनुहोस्, किनभने 3 लाखमा मैले 15% छुटाउँछु, 45,000 त दस अंश दिनु पऱ्यो, त्यो बाहेक चर्चको भाडा 2 महिनाको भाडा चर्चको दिएर जानु पऱ्यो, मैले यता त्यता मिलाउनु पऱ्यो, फेरि उहाँ जाँदा आऊ गाडी भाडा खाऊ बस 10-12 दिन 13 दिनसम्म हामी यता त्यता जानुपर्छ, प्रभु जुटाउनुहोस् 3 लाख भनेको प्रार्थना गरेको परमेश्वरले 1.5 महिनामा मलाई चाहिएको थियो, तर 1 महिना पनि पुरा हुन पाएको थिएन कि परमेश्वरले 4 लाख दिनुभयो मलाई। यता त्यता सबैले ल पास्टर भनेर मैले भन्न खोजेको कुरा परमेश्वरले त्यसरी उठाउनुहुन्छ क्या, किन भन्दा मलाई जुन बेला खाँचो थियो मैले ल प्रभु मलाई चाहियो चाहियो तुरुन्त चाहियो, परमेश्वरले पनि मलाई तुरुन्त दिनुभयो। कारण के छ भन्दा जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ। आमेन। मैले जस्तो व्यवहार गरेँ परमेश्वरले त्यस्तै गर्नुभयो, देऊ तिमीहरूलाई दिनेछ, नदेऊ त तिमीलाई पनि दिन्न, हो कि होइन? प्रभु त्यही भन्नुहुन्छ। त्यही कारणले हामी हमेसा प्रभुको कामको लागि तुरुन्तै अगाडि बढ्न जरुरी हुन्छ। धेरै जस्तो विश्वासीहरू त्यस्तै त्यस्तै हुन्छ, काम पछाडि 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 हट्ने क्या, कति पनि सुहाउने कुरा होइन। ल है आज ड्रम सेट बजाऊ है, ए पास्टर ड्रम सेट त नबजाऊँ क्या, किन अहिले आज नबजाऊँ कि जस्तो लाग्यो, भित्रभित्र के चलायो त्यो त मलाई थाहा नबजाऊँ कि जस्तो लाग्यो। आज ड्रम सेट कसले बजाउँछ भन्न नपाउँदै आज पास्टरमा म बजाउँछु नि ड्रम सेट, गिटार त म बजाउँछु नि त, पियानो म बजाउँछु नि त, त्यसरी अगाडि बढ्नु पऱ्यो। चर्चमा अब के अरे सङ्गति सुरु हुन्छ 10 बजेर 15 मिनट, विश्वासी आउँछन् 11 बजेर 15 मिनट, पास्टर बाबु ठ्याक्कै 11 बजे आउनुहुन्छ कि त्यही बेला म छिर्न पर्ला चर्चमा, पास्टर बाबु आउनुभन्दा अगाडि है। अनि पास्टर बाबु जब चर्चमा छिर्छ सबजना साइलेन्ट भन्नुभयो, हो प्रभु धन्यवाद। अनि पास्टर बाबुले जब आएर माइक लिएर हालेलुया भन्छ, सब आ जा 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 त्यसै कराउन थाल्छन् त्यहाँ फेरि, पहिल्यैदेखि आत्मिक भएर बसेको कि चाहिँ गरेर है। त्यसो गर्ने होइन, प्रभुको लागि हामी तयार भएर बस्ने हो पहिल्यैदेखि। तर थाहा काठमाडौँमा म हिलिङ क्रुसेडमा गएको थिएँ नि, त्यस्तै भयो कि त्यहाँ मजाले आराधना गरेछ नि विश्वासी। म जान म लगभग 2.5-3 घन्टा आराधना भयो त्यहाँ। म धेरै ढिलो गएँ, म गाडी पनि अलिकति फँसेको थियो, म प्रार्थनामा थिएँ। अनि पछि फेरि हामी गयौँ, जाँदा धेरै ढिलो भयो मलाई। अनि त्यहाँ चाहिँ विश्वासीहरू धेरै थाक्नुभएको छ आराधना गर्दा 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 गर्दा। अनि त्यहाँ त ओ ल पास्टर बाबु आउनु, पास्टर बाबु आउनु, सबजना च्याटिन थाल्नु, यसोको नाम भन्दा मजाले आराधना गरेँ। म फेरि पुगिनँ त्यहाँ, ए मेरो गाडी त यहाँ पनि आएको, यहाँ पनि बाटो ब्लक रहेछ। फोन गरेर चाहिँ फेरि सेलाउनु थाल्छ, ए पास्टर बाबु कतिखेर आउनुहुन्छ, फेरि कतिखेर आउनुहुन्छ, फेरि ठ्याक्क ए पास्टर बाबु आउनु भयो आउनु भयो, ए हो ल ल ल, फेरि मच्चेर आराधना। मैले भन्न खोजेको कुरा पास्टर आए मात्रै आराधना होइन नि त, परमेश्वरलाई त आत्मा र सत्यतामा जब हामीले आराधना गर्छौँ परमेश्वर उचालिनुहुन्छ भनेर त्यो अनुसारको हाम्रो हुन पर्यो। प्रभुको लागि एनी टाइम तयार रहने, केही निर्णय आउँछ अगाडि तुरुन्त रेडी हुने, त्यो भयो भने बल्ल प्रभुले काम गर्नुहुन्छ। नत्र भने जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ। अब मैले भन्छु, मैले पनि कतिचोटि भनिरहेको हुन्छु, ल तपाईँहरूको हृदय परमेश्वरको लागि खोल्नुहोस् है, हामी पोखरामा जमिन लिँदैछौँ, तपाईँले परमेश्वरको भवनको लागि हृदय खोल्न सक्नुहुन्छ, आर्थिकमा है मुठी फुकाउन सक्नुहुन्छ, आफ्नो बिउहरू बेटीहरू पठाएर प्रभुको राज्यको लागि भनिरहेको हुन्छु। अनि सुनेर पनि बगिरहोस् पास्टरले है। अनि परमेश्वरले नि के गर्नुहुन्छ, तपाईँले घुँडा टेक्नुहुन्छ, प्रभु मेरो आर्थिकको ढोका खोल्नु खोल्ल, म हेर त मेरो दासले के भनिरह, मेरो भवन बनाउनको लागि त चुप लाएर बस्यो, मेरो घर बनाउनको लागि त हात बटाउन छ भने म पनि किन बटाउने? उसले भन्दा भन्दा तैँले सुनेर पनि त्यो भागलाई स्किप गरेर फरवर्ड गरेर तैँले चाहिँ अगाडि लैदिस्, म तँलाई किन चाहिँ तेरो प्रार्थना सुन्ने? तैँले सुनेर अनसुनी गर्छस् भने म पनि सुनेर अनसुनी गर्छु, किन जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ। त्यही कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा प्रभुको लागि हामी तयार हुने। नर्मली हामीलाई अहिले हाम्रो एग्रिमेन्ट सकिन लागिसकेको छ, एग्रिमेन्ट सकियो भने निस्क्यो भने चाहिँ हामी अब पोको पुन्द्रो बोकेर निस्किनुपर्छ त्यहाँबाट।
अब कहाँ जाने हामी थाहा छैन, तर हामी एक मन भएर जब हामी सहायता गर्छौँ नि प्रभुको राज्यको लागि, जे पनि हुनसक्छ। तपाईँलाई थाहा, पहिलो सामुएलको 11 अध्यायमा 7 पदमा चाहिँ सारा इजरायली एकै माने झैँ गरेर निस्कियो अरे बाहिर। 11 पदमा उनीहरू विजय भएका छन् क्या। मैले भन्न खोजेको कुरा, जब तपाईँ एक मन भएर साथ दिनुहुन्छ नि, जे पनि हुन्छ, थोपा थोपाले सागर बन्छ भने जस्तो। जब मण्डली एक मन भएर प्रार्थना गर्यो, जेलमा भएको पत्रुस बाहिर निस्केको छ, स्वर्गदूत गएर निकालेका छन्। त्यही कारण हामी पनि एक मन भौँ, येशूको लागि भनेर तुरुन्त तयार हुने भौँ। मेरो प्रियहरू, हाम्रो एग्रिमेन्ट सकिन लागिसकेको छ, अब एकदमै एकदमै कम समय छ है। त्यो कारण तपाईँ सबैजना हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। नर्मली हामीले पोखरामा जमिन महँगै छ, तपाईँलाई थाहा छ। नर्मली 4 करोडै हामीलाई चाहिएको छ भने पनि अब हामी सबैले हृदय खोल्यो भने 4 करोड ठुलो कुरै होइन। 6400 व्यक्तिले 6250 तपाईँले पठाउने भने 4 करोड पुग्दो रहेछ। लाखौँ सब्सक्राइबर हुनुहुन्छ, लाखौँले सुन्नुहुन्छ। हृदय चलाउनुहोस्। सायद आज तपाईँ आशिषित नभएको कारण परमेश्वरको घर बनाउनमा तपाईँले हात नबटाएर पनि हुनसक्छ, किनभने प्रभुको घर बनाउन तपाईँ पछि हट्नुहुन्छ, परमेश्वरले तपाईँको कहाँबाट घर बनाउनुहुन्छ। तपाईँ परमेश्वरको लागि जब दिनुहुन्छ तुरुन्त तयार हुनुहुन्छ, प्रभु पनि तपाईँको लागि तुरुन्त तयार हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ मलाई जाँचेर हेर है। त्यो कारणले हृदय खोल्नुहोस् प्रभुको लागि। तपाईँ सहायता गर्न चाहनुहुन्छ भने प्रभुको भवनको लागि तपाईँ गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर आयो होला, वाट्सएप नम्बर, त्यसमा तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा समस्या छ, बन्धन तोडिरहेको छैन, समस्या तोडिरहेको छैन भने तपाईँलाई अभिषेकको खाँचो छ, किनभने अभिषेकले जुवालाई भाँच्ने र तोड्ने काम गर्छ। यसै 10:27 भन्छ। त्यो कारण तपाईँ हामीसँग कनेक्सनमा रहन सक्नुहुन्छ। अनि अभिषेकसँग कनेक्सनमा रहन के गर्नुपर्छ तपाईँ हामीसँग बुझ्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ अनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। हामी आँख बन्द गरेर समय सबैजना प्रार्थनामा जानेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु मेरो परमेश्वर, जसजना चाहिँ मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। म प्रार्थना गर्छु हरेकको बिमारी भएको स्थानमा जहाँ जहाँ हात राख्नुभएको छ, आफ्नो बिमारीको स्थानमा हात राख्नु। शाखा राबा मन्दा लाबा शाखा, यहाँ उनीहरूले पनि हात राख्न सक्नुहुन्छ। पेटमा, दाँतमा, कहाँ कहाँ तपाईँलाई समस्या छ हात राख्नु। शाखा राबा राबा राँदा खाना बा इब्राजे गे दे ने बे, राइट now धुवा, राइट now धुवा, राइट now धुवा, राइट now धुवा। बिमारीहरू जाऊ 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 जाऊ, कमान्ड गर्छु रे गादा नागा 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 लाबा, बिमारीहरू आउट यीशुको नाममा जाऊ। हर बिमारीहरू डरिजा, पवित्र आत्माको आगोले म भस्म हुने आज्ञा गर्छु। फक, हर बिमारी येशूको नाममा निस्की, येशू मसीहको सामर्थ्य नाममा राइट now. ओ हरेक पत्थरी बिमारी टुक्रा टुक्रा भएर झर्नको लागि कमान्ड गर्छु आज म येशू ख्रिस्टको नाउँमा। क्यान्सर बिमारी जाओ येशूको नाममा। एचआइभी बिमारी, एड्स बिमारी भग नासरत येशूको नाममा। गुप्त अङ्गमा भएका बिमारी भग, ब्लिडिङ हुने बढी ओ आउट येशू मसीहको सामर्थ्य नाममा। पाइल्स बिमारीहरू जाओ, एपेन्डिक्सको बिमारी जाओ ख्रिस्ट येशूको नाउँमा। ओ किडनीको बिमारी छ भग येशूको नाउँमा। टाउको दुख्ने माइग्रेनको बिमारी हो जाओ in the name of Jesus. म प्रार्थना गर्छु। हातगोडो दुख्ने, गोडा दुख्ने बिमारी जाओ येशू मसीहको सामर्थ्य नाउँमा। म प्रार्थना गर्छु। अन्धपनहरू जाओ, बहिरापन जाओ, गुङ्गोपन जाओ नासरत येशू ख्रिस्टको नाउँमा। अहिले राइट now हरेक शैतानका खेल डढिजाने आज्ञा गर्छु येशूको नाउँमा। ओ हरेक दाँतका दुखाइहरू भग, कीटाणुहरू नष्ट भइजा, स्किन एलर्जीहरू नष्ट भइजा येशूको नाउँमा। यसै समय निमोनिया, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारीहरू, टाइफोइड बिमारीहरू जाओ येशूको नाउँमा। राइट now म कमान्ड गर्छु। रिखा दाला बाशा खरा बामन दन्ना खरा गदन्ना बा इब्राजे के देने या मासो दो फ्री, हर बिमारीबाट आजाद भएको म घोषणा गर्छु। प्यारालाइसिस बिमारी छ भग येशूको नाममा। सुगर, बीपी, थाइराइड, ओ कोलेस्ट्रोलका बिमारीहरू भग येशूको नाउँमा। काम्ने, ढल्ने, छारे बिमारी, मिर्गी बिमारी डरिजा, पवित्र आत्माको आगोले भस्म हुने आज्ञा गर्छु येशू मसीहको सामर्थ्य नाउँमा। पागलपन्थीको आत्मा भग येशूको नाउँमा। अहिले राइट now नसामा छन्, गाँजा खाने, चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने, विभिन्न किसिमका नसालु पदार्थमा फँसिएका छन्। आज अभिषेकले छोस्, free in the name of Jesus. यसै समय छुटकारा येशूको नाउँमा। देश विदेश जानको लागि एप्लाई गर्नुभएको छ, बेस्ट ठाउँमा, बेस्ट स्यालेरी भएको ठाउँमा जाउन आज ब्लेस गर्छु येशू मसीहको सामर्थ्य नाउँमा। जबमा उन्नति भएको घोषणा गर्छु। कतिजना जब खोज्दै हुनुहुन्छ, ओ जबमा आशिषित भइजाउन्। ओ येशूको नाममा व्यापार व्यवसाय चलिरहेको छैन, चल्न सुरु होस्। दुष्ट आत्मालाई डराउँछु, भट येशू ख्रिस्टको जीवित नाउँमा राइट now जति पनि झुटो केसमा फँसेका छन् निस्किउन् बाहिर in the name of Jesus. बुढाबुढीमा परिवारमा झगडा छ, ओ मेलमिलापको आत्मा छिन राइट now बुढाबुढीको हृदय बदलियोस्, छोराछोरीको मन परिवर्तन होस्, आमा बुवाको मन परिवर्तन होस्, मेलमिलापको आत्मा परिवारमा शान्ति र अनुग्रह बोल्छु। जतिजनाको छोराछोरीहरू घमण्डी छन्, घमण्डपनको आत्मा निस्की बाहिर येशूको नाममा। लुसिफर घमण्डले नै ओ तल खसेको थियो, ओ यो घमण्डले खसाल्न नसकोस्, आउट येशूको नाममा। रिसका आत्माहरू भाग, अशान्तिका आत्माहरू भाग, हामीमा शान्ति ल्याउने दण्ड येशूमाथि परेको छ। यशायाह 53:5 भन्छ निस्की येशूको नाममा अशान्तिका आत्माहरू डढी जाने आज्ञा गर्छु नासरत येशूको नाउँमा। जतिजना हेर्दै हुनुहुन्छ दुष्ट आत्माहरू बाहिर निस्क्यौँ, फ्री भइजाउन् आज right now. Fire Holy Ghost, fire Holy Ghost, fire, भाग येशू ख्रिस्टको नाउँमा। म विश्वास गर्छु प्रभु मेलमिलापको आत्मा हुँदैछ, शान्ति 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 गर्दै हुनुहुन्छ मेरो परमेश्वर। ओ आशिषलाई वर्षाउँदै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाउँमा। Free in the name of Jesus. Holy Spirit रे गा दा ना मा शाखा रा गा दा ना बा, फ्री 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 फ्री, छुटकारा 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 छुटकारा, फ्री आज येशूको नाउँमा। म तपाईँलाई हृदयदेखिको धन्यवाद गर्छु मेरो पवित्र परमेश्वर। ओ हेर्ने सुन्ने कोही पनि उस्तै छैन, नयाँ भएका छन् मेरो परमेश्वर। म घोषणा गर्छु आर्थिकमा जतिजनाको समस्या छ, ऋणहरू छ, आज ऋणहरूबाट छुटकारा, हरेक श्रापलाई तोड्छु येशूको नाममा। फँसेको पैसाहरू चारै दिशाबाट आओस् प्रभु, हरेकको आर्थिकमा उन्नति भएर 2082 ओ आशिषको वर्ष होस् येशू मसीहको सामर्थ्य नाउँमा प्रार्थना गर्छु मेरो परमेश्वर। हरेकको जीवनलाई नयाँ बनाऊ। जतिजनाको गर्भ बन्द छ आज खुलेर यो 2082 मा ओ प्रभु उनीहरूको काखमा छोराछोरी हुन सकोस् येशूको नाउँमा। बुढाबुढी जोमा प्रब्लम अहिले मलाई मतलब छैन, मेरो यहोवा राफा निको पार्ने परमेश्वर हो। मेरो येशूले 39 कोर्रा खाइसक्नु भएको छ निको पार्नका लागि। फ्री आज येशूको नाउँमा। ओ हरेक श्रापलाई, पुर्खौली श्रापलाई, त्यो बन्धनलाई म तोड्छु आज येशूको नाउँमा। हरेक बिमारीहरूबाट छुटकारा भएर मेरो प्रभु तपाईँको ठुलो गवाई हरेकजना बन्नुभएको होस् म प्रार्थना गर्छु। धन्यवाद मेरो परमेश्वर, प्रार्थना सुन्नुभएको छ, महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद, उचालिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई सेभ गरेर तपाईँले आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ अनि तपाईँको प्रार्थना विषय जे पनि छ भन्न सक्नुहुन्छ। अनि अभिषेकसँग कनेक्सनमा रहेर पनि तपाईँ प्रार्थना गराउन चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। अनि अभिषेकसँग कनेक्सनमा भएर तपाईँ प्रार्थना गराउनु चाहिँ विश्वास गर्छौँ ज्वरोदेखि छुटकारा हुन्छ। अनि पर्सनली तपाईँ भेटेर पनि आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ है, जब तपाईँ अभिषेकमा जोडिनुहुन्छ। अनि त्यसपछि अनि अर्को कुरा म यहाँ बोल्दैछु, सुन्नुहोस् है कुरा। अनि अर्को कुरा तपाईँहरू चाहिँ स्क्रिनमा आउने नम्बरले राख्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चमा तपाईँ यदि आउनु इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। पोखरामा हाम्रो यी दिनमा डेलिभरेन्स विक चलिरहेछ है, छुटकाराको हप्ता चलिरहेछ। यो छुटकाराको हप्तामा तपाईँ आएर आफ्नो आशिष लिन सक्नुहुन्छ, किनभने धेरैजनाको जीवनमा परमेश्वरको काम हुन सुरिसकेको छ। त्यही कारण तपाईँ चर्चमा आउन अनि डेलिभरेन्स विकमा त्यो आफ्नो आशिषलाई ग्रहण गर्नुहोस्। त्यसपछि जति पनि यो हाम्रो डिडी फायरमा अपलोड हुन्छ भिडियोजहरू, यो छुटकाराको हप्ता, सायद छुटकारा हप्ता 3 अपलोड भइसकेको छ अनि 4 पनि हुन्छ हाम्रो मण्डलीमा भएको वचन अनि त्यसमा आएको प्रार्थना दुवैलाई मिस नगरिकन हरेक हप्ता सुन्दै जानुहोस्। प्रभुले तपाईँको जीवनमा ठुलो काम गर्नुहुन्छ, किनभने प्रभुको योजना ठुलो छ तपाईँको जीवनमा, तपाईँ त्यसै आउनुभएको छैन है। त्यो कारणले तपाईँ आफ्नो विषयहरू पढाउन सक्नुहुन्छ। सबैजनालाई जय मसीह छ है।